तरकलोको गाभा टारो लिभ्स नेपाली भान्सामा पकाइने एकदमै स्वादिष्ट परिकार हो र यो प्रायःजसो बर्खामा तिज आउँदा आउँदाखेरि एकदमै धेरै मात्रामा खाइने गरिन्छ र शरीरलाई यो धेरै खालको बेनिफिट हुन्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज म गाभाको तरकारी सिम्पल तरिकाले कसरी बनाउने सो हजुरहरूलाई देखाएर बताउने छु र कृपया हजुरहरूले भिडियोलाई अन्त हेरेर साथ दिएर हजुरले पनि यो खालको गाभा बनाएर ट्राई गर्न सक्नुहुन्छ। फर्स्टमा हामीले एकदमै सफा सुथरा गाभा लिएको छौँ र त्यसलाई बाहिरको त्यसको रेसा निकाल्दै र जति पनि वेस्टेज पार्ट छ वेस्टेज पार्टलाई निकाल्दैछौँ र आजको तरकारी एकदमै अमेजिङ बन्नेवाला छ। सो गाभालाई सफा गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। किराकिरी हुनसक्छ, झाँटेकिरी हुनसक्छ, धेरै चिज हुनसक्छ। सो एकदमै हेरेर वान बाई वान गरेर एकदमै ध्यान दिएर यसलाई सफा गर्नुपर्ने हुन्छ। सो गाभा सफा गर्दाखेरि हात पनि चिलाउन सक्छ, त्यस कारणले गर्दाखेरि हजुरले ग्लोभ्स पनि लगाएर युज गरेर बनाउन सक्नुहुन्छ।
दिदी के बन्दैछ आज? गाभाको तरकारी।
सो प्रायःजसो गाभा चाहिँ घरमा बनाउने गरिन्छ र त्यस कारणले गर्दा मैले आज दिदीलाई नै गाभा चाहिँ हजुरले बनाउनुहोस् भनेर भनेको छु र म चाहिँ आज भिडियो सुट गर्दैछु। सो गाभा लगभग सफा गरेर रेडी भइसकेको छ र यसलाई अब मजाले वास गर्नुपर्ने हुन्छ। सो बाहिरबाट मार्केटबाट आउँदाखेरि जङ्गलमा, झाडीमा, बारीमा, खेतमा गाभाहरू अलिकति फोहोरो पनि हुनसक्छ, त्यस कारणले गर्दा यसलाई मजाले धुनुपर्ने हुन्छ। एक एक पिस गरेर धुन चाहिँ हजुरहरूले नभुल्न भनेर भन्न चाहन्छु। लगभग गाभा धोएर सकिसकेको छ र गाभा खानुका धेरै फाइदाहरू हुन्छन्। सो यसले हेल्थलाई बेनिफिट पनि गर्नलाई एकदमै राम्रो हुन्छ। यसमा धेरै न्युट्रिसन भ्यालुहरू हुन्छन्, भिटामिन हुन्छ, फाइबर हुन्छ, यसमा प्रोटिनको स्रोत हुन्छ, क्याल्सियमको स्रोत हुन्छ र गाभाको जुन पात छ पातलाई चाहिँ अलिकति बाँधेर अब चाहिँ हामी कुकरमा यसलाई राख्दैछौँ र फर्स्टमा यसमा कुकरमा राखेर माथिबाट अरू इन्ग्रेडियन्ट हालेर हामी यसमा सिटी मार्नेछौँ र गाभाको जुन पात डन्डा छ सबै मिलाएर आज हामी एकदमै स्पेसल गाभा बनाएर खाँदैछौँ। सो धेरै दिन भएको थियो कि मैले गाभा नखाएको, करिब एक वर्ष करिब भएको थियो र फाइनली आज गाभा खाने मौका मिलेको छ। सो फर्स्टमा चाहिँ टरो लिभ्स, गाभा, यसको डन्डा चाहिँ यसरी हामी राखिसकेका छौँ। त्यसपछि माथिबाट दुईवटा जति टमाटर चाहिँ 1/4 काटेर यसमा राख्नेछौँ र टमाटरले चाहिँ टेस्टलाई एकदमै इन्हेन्स गर्छ र यसको टेक्सचर अरूमा पनि एकदमै बवाल हुन्छ। टमाटरले पाकेको टमाटर दुईवटा जति मैले यसमा राखेको छु। त्यसपछि माथिबाट सल्ट राख्दैछौँ। सल्ट चाहिँ स्वाद अनुसारले, हजुरले सल्ट चाहिँ कम पऱ्यो भने पछिबाट पनि एड गर्न सक्नुहुन्छ जुन सल्ट। त्यसपछि यसमा राख्दैछौँ हामी थोरै टर्मेरिक पाउडर, बेसार। बेसारले पनि यसलाई एकदमै राम्रो गराउँछ, यसको टेक्सचरलाई एकदम राम्रो गराउँछ र बेसार चाहिँ एकदमै खानाहरूमा राख्नुपर्ने हुन्छ, कुनै विषादीहरू नलागोस् भनेर पनि। लगभग सबै चिज राखेर रेडी भइसक्न थालेको छ। त्यसपछि माथिबाट यसमा थोरै पानी राख्दैछौँ। डाइरेक्टली यो गाभा मात्रै राख्दाखेरि एकदम प्रब्लम हुनसक्छ। त्यो अलिकति ग्रिन चिल्ली पनि राखेको छु मैले। ग्रिन चिल्ली चाहिँ अप्सनल छ, एकदम पिरो खाने भए पार हजुर राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। सो दिदीले चाहिँ यसमा ग्रिन चिल्ली राखिसक्नु भएको छ, पानी राख्नु भएको छ। त्यसपछि फ्लेभरको लागि धनियाँको जरा राख्नु भएको छ। धनियाँको जराले चाहिँ अझै टेस्टलाई एकदमै इन्हेन्स गर्छ, एकदमै मसालेदार हामी यसमा बनाउने छैनौँ। त्यसपछि यसमा करिब 3 देखि 4 सिटी जति यसमा हामी लगाउनेछौँ र मैले चाहिँ गाभा क्वान्टिटी अलिकति धेरै बनाउँदैछु, करिब 5 जनाले खानेछौँ गाभा।
ल ढक्कन लाउनुहोस्।
र गाभा सिटी लगाएर केही बेर अलिकति चिसो गरेर रेडी भइसकेको छ। यसलाई अब मजाले घोट्नुपर्ने हुन्छ। त्यसपछि तड्का लगाएपछि गाभा रेडी हुन्छ। सो तड्का लगाउनुको लागि मैले एउटा कराई लिएको छु र कडाइमा घिउ राखेको छु। घिउ या मस्टर्ड ओइलमा बनाउँदाखेरि गाभा चाहिँ एकदमै बवाल हुन्छ। सो लगभग घिउ खरिन लागिसकेको छ। त्यसपछि यसमा राख्दैछौँ मैले करिब 10 देखि 12 दाना जति मेथी। मेथी चाहिँ अप्सनल छ र मेथी केही बेर पड्किसकेपछि यसमा राख्दैछौँ हामी red chilli whole. Whole red चिल्लीले फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ। यसमा कुनै पनि खालको हामी मसला राख्ने छैनौँ। त्यसपछि यसमा चप गरिएको गार्लिक राख्दैछौँ। हेर्न सक्नुहुन्छ चप गरेको गार्लिक अनि थोरै सौँफ। मलाई चाहिँ सौँफ र जिराको फ्लेभर चाहिँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि यो सौँफ र मैले जिरा राखेको छु, जुन गाभाको लागि एकदमै राम्रो सुहाउँछ। र केही बेर लसुन हल्का ब्राउन भइसकेपछि यसमा हामी जुन घोटेर राखेको गाभा छ त्यो गाभा राख्नेछौँ। यसमा कुनै पनि एक्स्ट्रा मसलाहरू हामी एड गर्ने छैनौँ। जुन हजुरलाई जुन रेसिपी देखाएर हामी बनाउँदैछौँ एक्चुअल त्यही रेसिपी बन्दैछ। र आजको रेसिपी चाहिँ बन्दैछ ओए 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 एकदमै अमेजिङ रेसिपी तयारी हुँदैछ गाभाको, जुन मलाई एकदमै मनपर्छ। सो हजुरले चाहिँ यसलाई आटोसँग, च्याक्लासँग, ढेँडोसँग सर्भ गर्न सक्नुहुन्छ, भातसँग, मार्सी राइससँग, ब्राउन राइससँग, रोटीसँग पनि खान सक्नुहुन्छ। सो गाभा चाहिँ हेल्थको लागि त बेनिफिट हुन्छ हुन्छ र जिउरोको लागि पनि एकदमै बवाल हुन्छ। र आजको बवाल रेसिपी लगभग रेडी हुँदैछ। सो हामीले गाभा चाहिँ एकदमै सिम्पल इजी रेसिपीमा लगभग तयार गरिसकेका छौँ र माथिबाट थोरै लेमन स्क्विज गर्छौँ र लेमन स्क्विज गर्दाखेरि यसमा चाहिँ टेस्ट, टेक्सचर, अरोमा चाहिँ एकदमै अझै बवाल हुन्छ। अरू चाहिँ हजुरहरूले यसमा केही पनि राख्नु पर्दैन र यदि हजुरहरूले राखेर बनाउनुहुन्छ भने पनि नो प्रब्लम। माथिबाट थोरै लेमन राखिसकेपछि लगभग गाभा रेडी भइसकेको छ। सो हजुरले यसमा आलु राखेर बनाउन सक्नुहुन्छ, मसिनो मसिनो खालको मटर राखेर बनाउन सक्नुहुन्छ, केरो राखेर बनाउन सक्नुहुन्छ, चना राखेर बनाउन सक्नुहुन्छ। र हाम्रो सिम्पल इजी रेसिपीमा बनाएको गाभा चाहिँ एकदमै रेडी भइसकेको छ र यसलाई हामी चाहिँ केही बेरमा भातसँग सर्भ गर्नेछौँ। हेर्न सक्नुहुन्छ एकदमै बबाल छ। माथिबाट थोरै अदुवाको जुलियन काटेको अदुवाको गार्निस गरेर अब हामी यसलाई सर्भ गर्दैछौँ। सो आजको गाभा चाहिँ एकदमै अमेजिङ बनेको छ र हजुरहरूलाई पनि यस्तै यस्तै रेसिपीको लागि हजुरले पनि फुड एन्ड कल्चर नेपाललाई सम्झिनुहोला र साथसाथमा नयाँ नयाँ भिडियो, नयाँ नयाँ रेसिपीलाई पनि तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्न भनेर भन्न चाहन्छु। सो आजको गाभा चाहिँ हामी राइससँग सर्भ गर्दैछौँ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनमा भएको खानालाई प्रमोट गर्नलाई अगाडि बढिरहेका हुन्छौँ। सो मेरो त मुखबाट पानी नै निक्लिसक्यो, कति छिटो खाउँ भनेर। So I cannot wait for this type of recipe. So हजुरले पनि छिटो छिटो घर जानुहोस् र यो रेसिपी हेरेर गाभा र भात बनाएर तयार गरेर खानुहोस्। It was amazing gaba, delicious gaba. So मैले त ट्राई गरेँ, अब हजुरको पालो। Don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Thank you for watching. Bye bye.